अघिल्लो बुधबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू मायावी, लाज शरणम र फेरि रेशम फिलिली, यी तीनवटा चलचित्रले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेका छन्। आज सातौं दिनमा यी तीनवटा चलचित्रको भाग्य चम्किन्छ कि भनेर अनुमान लगाइएको थियो, तर पनि फाइनल्ली भाग्य चाहिँ नचम्किने जस्तो देखिएको छ। यी तीनवटै चलचित्रको एडभान्स बुकिङ एकदम जबरजस्त छैन, तर पनि लाज शरणमको चाहिँ अलिकति राम्रो छ कि भन्ने अनुमान लगाइएको छ। साँच्चै नै यी तीनवटा चलचित्रले आजको दिनमा कति कमाउलान्, नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउन सक्लान् कि नसक्लान् र आजको दिनसम्म आइपुग्दा यी चलचित्रहरूको टोटल बक्स अफिस कलेक्सन कति कति होला त यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा। लोकप्रिय हास्य टेलिश्रृङ्खला सकिगोनीको टिमले निर्माण गरेको चलचित्र लाज शरणममा मुख्य भूमिकामा सीताराम कट्टेल धुर्मुसलाई देख्न सकिन्छ। चलचित्रमा धुर्मुस लगायत विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियाना आचार्य, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। जेपिटी क्रिएसनको ब्यानरमा बनेको सिनेमाका निर्माता नवीन श्रेष्ठ हुन् भने राम नरेश शाह र सिर्जना खड्का सहनिर्माताका रूपमा रहेका छन्। चलचित्रलाई कुमार कटेलले निर्देशन गरेका छन्। सिनेमाको प्रचार प्रसारका लागि दर्शकहरू भेट्न कलाकारहरू हल हलमा पुगेको देख्न सकिन्छ। कलाकारहरूको एउटा टोली काठमाडौँ, पोखरा लगायतका विभिन्न नेपालका ठुला ठुला सहरहरूमा यति बेला चलचित्र लाज शरणमको टोली पुगेको हामीले देख्न सकिन्छ र चौतर्फी रूपमा चलचित्रले प्रतिक्रिया पनि एकदमै राम्रो पाएको छ। विशेष गरी महेश त्रिपाठीको अभिनयलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् भने धुर्मुसको अभिनयको भने मिक्स रिभ्यू आएको छ है। कतिले भन्छन् राम्रो छ, कतिले भन्छन् उनको अभिनयमा अलिकति निखारता आएन र उनले हँसाउन खोज्दा पनि दर्शकहरूलाई खासै हाँसो नलागेको कुरा पनि भनेका छन्। तर पनि दर्शकहरूले राम्रै साथ र सपोर्ट दिएका छन्, त्यसैले निर्माण टिम अत्याधिक खुसी छन् दर्शकहरूको साथ र सपोर्ट पाउँदा। चलचित्र लाज शरणमको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा 1 करोड 10 लाख रुपियाँ कलेक्सन गरेको निर्माण टिमले जानकारी दिइसकेको थियो। त्यसपछि भने कुनै पनि अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। तर पनि हामीले प्राप्त गरेको जानकारी अनुसार यो फिल्मले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 3 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। र आजको दिनमा यानि आज मङ्गलबारको दिनमा यो चलचित्रले कतिको धमाका मचाएको होला त भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने धमाका त मचाएको छ, तर पनि जुन किसिमले अझै बबाल धमाका मचाउनु पर्ने हो नि त्यस्तो चाहिँ मचाउन सकेको छैन है। त्यसैले पनि आजको दिनमा पनि यो चलचित्रले लगभग लगभग 20-25 लाख बराबरको कलेक्सन गर्ने अनुमान लगाइएको छ। बुझ्नमा आए अनुसार लगभग यो चलचित्रको बजेट चाहिँ लगभग 3 करोडको रहेको छ र चलचित्रलाई बक्स अफिसमा सफल हुनका लागि 6 देखि 6.5 करोडको कमाई गर्नुपर्ने हुन्छ। अब हेरौँ कहिलेसम्म चलचित्रले त्यति कमाई गर्छ र बक्स अफिसमा सफल हुन्छ, किन भन्दा यो चलचित्रको बजेट अलिकति धेरै भएर बक्स अफिसमा हिट हुनका लागि पनि थोरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। अर्को कुरा के हो भन्दा यो चलचित्रले सुरु सुरुमा अलिकति राम्रो कमायो, तर बिस्तारै फेरि चलचित्र अलिकति डाउन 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 हुँदै गयो। शनिबारको दिनमा अलिकति राम्रो गर्यो, त्यसपछि फेरि डाउन हुँदै गयो। त्यसैले पनि यो चलचित्रले आजको दिनसम्म बक्स अफिसमा एकदमै धमाका मचाउन सकेन, नत्र भने त एक हप्तामा चलचित्र बक्स अफिसमा हिट हुनु पर्ने हो। तर पनि चलचित्रलाई हिट हुनका लागि कसैले रोक्न सक्दैन है। ढिलो चाँडो चलचित्र हिट चाहिँ जसरी नै हुन्छ, ब्लकबस्टर अथवा इतिहास रच्ने कुरा चाहिँ अब चलचित्रबाट हामीले आश नगरौँ। हिट हुनका लागि कुनै पनि माइका लालले रोक्न नसक्ने पक्का पक्की देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र लाज शरणमलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र मायावीको बक्स अफिस कलेक्सनको बारेमा। मायावीका निर्देशक दिवाकर भट्टराईले अब लभ स्टोरी सिनेमा बनाउन नसक्ने कुरा बताएका छन्। नेपालमा सिनेमा चलाउनका लागि हँसाउनु पर्ने कि रुवाउनु पर्ने उनको भनाइ छ। अब म लभ स्टोरी सिनेमा बनाउने आँट गर्दिनँ, अहिले गरिबी पीडा र यथार्थ मात्र चलिरहेको भन्दै उनले अब लभ स्टोरी सिनेमामा काम गर्न नसकिने कुरा बताए। तर सिनेमा उद्योगलाई सुन्दर बगैँचा बनाउने हो भने सबै खालका चलचित्रहरू बन्नुपर्छ र सबै खालका चलचित्रहरू चल्नुपर्छ, तर त्यही नै अहिले नरहेको उनको भनाइ छ। चलचित्र मायावीमा पल शाह, दीपिका प्रसाई, सुशील सिटौला, करिश्मा श्रेष्ठ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनदेखि नै बक्स अफिसमा एकदमै कमजोर कलेक्सन गरेको थियो। हुन त यो चलचित्रलाई सुरुवाती दिनदेखि नै अलिकति कम सो दिएको थियो, त्यसैले पनि बक्स अफिसमा धमाका मचाउन सकेको थिएन।
जति पनि चलचित्रले धमाका मचायो, पल शाहका फ्यानहरूले सपोर्ट गरेर मात्रै त्यत्तिको कमाउन सफल भएको देखिएको छ। र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 1 करोडको रहेको बुझ्नमा आएको छ। आजको दिन यानि मङ्गलबारको दिनमा चलचित्रले अझै धमाका मचाउला भनेर अनुमान लगाइएको थियो, तर पनि चलचित्रले एकदमै धमाका मचाउन त सक्दैन। जे होस् ठिकठाकको कमाइ गर्ने देखिएको छ। आजको दिनमा चलचित्रले लगभग लगभग 5-7 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। चलचित्र मायावीको कन्टेन्टमा पनि दम थियो। पल शाहले यति राम्रोसँग प्रचार प्रसार गरेका थिए चलचित्रको होइन, मेला महोत्सवमा गएर चलचित्रको होइन एकदमै भयङ्कर प्रचार प्रसार गरेका थिए। लगभग लगभग 1 लाखजना दर्शकहरूको माझमा गएर चलचित्र मायावीको प्रचार प्रसार गर्नु भनेको चान्चुन कुरा थिएन है। उनले धमाकेदार तरिकाले गरेका थिए, सम्पूर्ण कुराहरू राम्रो थियो, तर पनि अब भाग्यको कुरा के गर्ने होइन र, भाग्यको कुरा दर्शक नै भगवान हुन्। दर्शकले नै चलचित्र मायावीलाई साथ र सपोर्ट नदिएका हुन् कि भन्ने देखिएको छ। यदि सम्पूर्ण दर्शकहरू उर्लिएर अझै पनि हलसम्म गयो भने चलचित्र मायावी सफल हुन्छ पक्का पक्की देखिन्छ। तर दर्शकहरूले नै साथ र सपोर्ट नदिएपछि निर्माण टिम नै यानि निर्देशक नै निराश भएको अनुमान लगाइएको छ। यदि तपाईँहरूले पनि चलचित्र मायावीलाई हलमा गएर हेरेर आइसक्नुभयो भने कस्तो लाग्यो त तपाईँहरूलाई? पल शाहको अभिनय कस्तो लाग्यो? दिवाकर भट्टराईले बनाएको फिल्म कस्तो लाग्यो? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा। निरोज महर्जनको निर्देशनमा तयार भएको चलचित्र फेरि रेशम फिलिलीमा विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, महेश त्रिपाठी र प्रकाश दाहाल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। दर्शकहरूबाट मिलेको उत्कृष्ट वर्ड अफ माउथको प्रभाव बिस्तारै बक्स अफिसमा पनि देखिन थालेको छ। चलचित्रले बक्स अफिसमा बिस्तारै बिस्तारै पिकअप त लिएको छ, तर एकदमै धमाका पिकअप भने अझै लिन सकेको देख्न सकिएन। प्रतिक्रिया राम्रो आइसकेपछि त धमाका पिकअप लिनुपर्ने हो, तर पनि बब्बाल पिकअप लिन नसकेकै कारणले गर्दाखेरि यो चलचित्र बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। चलचित्र फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 70 देखि 75 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने विशेष गरी आज मङ्गलबारको दिनमा चलचित्रले कतिको धमाका मचाएको छ त भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने धमाका त मचाएकै हो, हिजोको भन्दा अलिकति राम्रो भएकै हो, तर पनि एकदमै बबाल गर्यो, धमाका गर्यो, आगो बाल्यो भन्न सक्ने अवस्था चाहिँ छैन है। त्यसैले पनि यो चलचित्रले आज मङ्गलबारको दिनमा लगभग लगभग 5-7 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। आज मङ्गलबारको दिनमा पनि अलिकति धमाका मचाउने चलचित्र भनेको लाज शरणम नै रहेको छ। लाज शरणम पछि चाहिँ रेशम फिलिली र मायावीले चाहिँ ठिकठाकै कमाइ गर्ने देखिरहेको छ। तपाईँहरूले चाहिँ आजको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।